जोडिएकोमा चाहिँ बिचको बाटो खोल्दाखेरि खने डाँडो पुरै डाँडोसम्म।
बाटो खोल्दाखेरि यो खोलेको नत्र पुरै थियो होइन।
त्यसपछि अनि यो टिकट खोलेपछि अनि एयरपोर्टलाई हामी जति लिमिटेडली छुट्याएर बाँकी चाहिँ हामीले यतै
फरेस्टबाट आइसकेपछि यहीँ बसिहाल्छ।
यो परको घर खाना त दाना त हामी खुवाउँछौँ, घाँस खान पाउँदैन राम्रोसँग, त्यही पनि काट्ने टोली छुट्याएको छौँ होइन।
यो प्रपन्नाचार्य आश्रम हो।
यो चाहिँ माथि बस्ने होइन, माथि तल सबै नै उहाँको लागि हो।
अघि
माथि गाँजा खाने। बस्नै पर्दैन।
यसको के छ अब स्ट्रक्चर एनालाइसिस रिपोर्ट के छ?
थोरै सामान्य मेन्टेनेन्सको कुरा छ होइन। त्यसलाई माथि खोलौँ।
कसका फोटो
र अवस्थी।
ए इन्डियाका हो।
हजुर।
अनि
यता ऊ बाबा जस्तो छ नि त। के छ यता? गुरुको शयन कक्ष कता थियो, के थियो तपाईँको होइन है गुरुको?
वासुदेव।
हजुर। वासुदेव प्रपन्न लेख्नु। हजुर।
चारै भइसक्नु भयो होइन।
गुरुले त अब लेख्नु भन्नुभयो, फेरि आफूले आचार्य पढिएको छ नि, त्यसैले लेख्नु चाहिँ लेख्छु, तर प्रपन्न भन्नै अलि ठिक लाग्छ। चारै वेद अनि महाभारत अनि यो गीता चाहिँ।
अहिले क्र्याक गर्यो भूकम्पले।
पछाडिबाट पुनर्निर्माण मचान जस्तो बनाएर अहिले भर्खरको कार्यक्रम स्वीकृत भएको छ, अब बन्ने अवस्था छ, अर्डर बाँकी छ। यहाँ चाहिँ मचान बनाएर टुरिस्टहरूले हेर्न मिल्ने, अवलोकन गर्न मिल्ने होइन। अनि राउन्ड लगाउन सक्ने ट्रेल पनि बन्छ यहाँ। संख्या धेरै। पहिला चाहिँ सबै त्यहीँ मन्दिरको वरिपरि कतिको हजुर अनुभव गर्नुभएको छ, मन्दिरमै हुन्थे, मार्न आउँथे। पछि हामीले चाहिँ यहाँ ल्याएर यहीँ राख्यौँ।
अहिले कहाँ राख्यो?
उसँग पत्राचार चाहिँ गर्ने राष्ट्रिय प्रकृति संरक्षण कोषसँग होइन, जहाँबाट आएको त्यहीँ उहाँहरूले चाहिँ त्यो नै गर्नुभएको। अनि व्यक्तिलाई बेच्नु छ भने व्यक्तिलाई बेच्नु, नत्र फेरि अर्को विरोध आउँछ।
मृग बेच्नु त पाइएन होइन नियममा त्यो त।
अहिले सरकारले ल्याएको नयाँ
अहिले त छ कानुन,
ए अहिले
नियम अनुसार छ के
पाल्न पाउँछ, पाल्न पाउने छ अहिले।
पाल्न पाउने चाहिँ।
उहाँले दिएको सुझाव त्यो थियो, हामीले मानेको त्यो बागमती सभ्यताले गरेको छ। यहाँ चाहिँ बागमती पशुपति म्युजियम भनेर यहाँ बन्दैछ
म्युजियम।
अनि ट्रेल बनाउने पनि अहिले यहाँ चाहिँ अनि अहिले यो त पुनर्निर्माण भयो, लगभग यो एरिया त लगभग कम्प्लिटै भयो। अब यतापट्टि त्यो सानो स्थान सुधारेर यता विश्वरूप पछि चाहिँ यो यिनीहरूले अहिले कार्यक्रम चलाउने
यता हाम्रो यो यतातिर।
यहीँ मन्दिर
हजुर नमस्ते।
विश्व खै त नि, विश्व हुनुहुन्न?
विश्व।
यहाँले भने जस्तै मतलब योगीजीले जुन ठाउँमा जसरी तपस्या गर्नुभयो त्यो ठाउँको चिनारीको लागि भने योगीजीले के गर्नुभयो त, कसरी गर्नुभयो त भन्ने कुराहरूको लागि र योगीजीलाई जान्नको लागि यो यसै ठाउँमा सुरक्षित रहनुपर्छ भन्ने हाम्रो कुरा हो, होइन। यो सबै सरकारी कर्मचारीहरूले सबैले जहाँबाट आए पनि प्रज्ञा प्रतिष्ठानका कर्मचारीज्यूले पनि त्यही भन्नुभएको छ, सचिवजी आदिहरूले उहाँले त्यही भन्नुभएको छ कि हाम्रो प्रज्ञा प्रतिष्ठानमा लिएर राखौँ। पुरातत्वले पनि त्यही कुरा गर्नुभएको छ, होइन। तर यो यहीँ रहनुपर्छ र यहीँ सुरक्षित हुनुपर्छ एउटा कुरा हो। र अर्को कुरा के हो भने त्यसलाई यस परिषदभित्रको आधिकारिकता, योगीजीको आधिकारिकता पछि मतलब विश्व मानवको लागि सबैको लागि खुला गर्ने कुरा हो।
सबै उनीहरूले आफ्नो सिस्टमबाट राख्छ, केमिकलहरू राखेको हुन्छ, के राखेको हुन्छ, बिग्रिँदैन क्या, आजीवन बिग्रिँदैन। यहाँ कस्तो छ तपाईँको? राम्रै छ भने
त्यो सबै सुविधा छैन। यहाँहरू जस्तै जिज्ञासा भएको मन्त्रीज्यूको मूल कर्म हो त्यो। यहाँहरूको सहयोग भयो भने त्यो सबै कुरा गर्नको लागि हामी तयार छौँ।
यहीँ नै हुनुपर्ने, यहीँ नै त्यसलाई प्रिजर्भ गर्ने ठाउँहरू।
हामी सबै काम गर्न हामी तयार छौँ, होइन। तर हामीलाई अलिकता मतलब सहयोगको अपेक्षा हो। अब कस्तो कस्तो सहयोगको अपेक्षा पर्छ त्यो मन्त्रीज्यू स्वयं भएपछि हामीले भन्ने कुरा भएन है।
यो त एउटा सेन्टर भइ नै हाल्यो, मुख्य सेन्टर भयो।
हजुर,
हामीले भनेको के भने उहाँका डकुमेन्टहरू, उहाँले अध्ययन गरेका कुनै पनि चिजहरू नबिग्रिउन्, राम्रोसितले संरक्षण होस्, आउने पुस्तौँ पुस्ताको मान्छेले त्यो हेर्न पाओस्, अध्ययन गरोस्।
एकदम।
अब यहीँ त राम्रो प्रविधि छ, संरक्षण गर्ने भने यहीँ गरौँ, छैन भने अभिलेखालयमा गरौँ, काहीँ न काहीँ त संरक्षण गर्नु पऱ्यो नि त। आज कति गते हो?
जडीबुटी गुरुको त्यो प्रशोधन हो कि मतलब परामर्श केन्द्र जस्तो कि जडीबुटीहरू कहिले केही भयो भने यहाँबाट त्यस्तो गराइदिने।
26।
हामीसँग पुस्तकहरू छ गुरुको, यो गुरुकुल पद्धतिद्वारा नै गुरुले सिकाएको चेलाको चेलाहरू छ नि अहिले।
ल
को बारेमा पशुपतिको अहिलेसम्म जति पनि यज्ञ हवनहरू अरू हुन्छ, पशुपति महत्तम भनेर गुरुले लेखिरहेको किताबको पनि त्यो वाचन गरौँ न मिल्छ त्यसमा पशुपतिको महत्त्व।
म करिब
चिदम्बरलोके काली अझै माथि प्रगति भएर फेरि यहाँ दर्शन गर्न आउनुहोला। सूर्य चन्द्रमसा विव पुनर्दताग्नता जानता सङ्गमे मही स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। राम्रो होस्, प्रगति होस्, कल्याण होस्।
त्यो एक बनाउनु।
ल योपालि भयो सम्झिनु तपाईँ।
हाम्रो पेरिफेरी यही नै हो।
त्यो उता चाहिँ त्यो माथि बस्तीसम्म हो।
उताको बस्ती उनीहरू होइन, उनीहरूको हो त्यो।
ए।
त्यसबाट माटो निस्किन्छ, बालुवा निस्किन्छ हामीलाई थाहा छैन। हामीले खाने काम गर्ने चाहिँ यहाँ नचलाउनु।
एउटाले त्यति, एउटाको त्यति हो।
हजुर।
हजुर, किन त्यति थोरै?
यहाँ दुध धेरै छैन, धेरै दुध छैन।
पशुपतिको लागि आवश्यक पर्ने दही दुध सबै।
चाहिँ नि माटाका भाँडा बर्तन त्यस्तो फेला परेको पनि।
अरू के छ नि यसमा भित्र?
यो सामान पहिलाको झ्यालहरू अथवा यहाँको पुरानो जति पनि सामान छ।
आज हामीले मन्त्रालयको टिमसहित पशुपति क्षेत्रको सम्पूर्ण अवलोकन गऱ्यौँ, स्थलगत अवलोकन गरेका छौँ। बिहान 8 बजेदेखि अहिले बेलुका 4 बजेसम्म भनेपछि 8 घन्टा पुरै हामी करिब आधा घन्टा 1 घन्टा खाना खाने टाइम छुट्याएर करिब 8 घन्टा सम्पूर्ण पैदल यात्रा गर्दै पशुपति क्षेत्रको सम्पूर्ण अवलोकन गरेका छौँ। यहाँदेखि गोठाटारसम्म पनि पशुपतिसँग जोडिएका थुप्रै वस्तुहरू छन्, जग्गाहरू छन्, ती सबैलाई हामीले नजिकबाट हेरेका छौँ। पशुपति भन्ने बित्तिकै विश्वका हिन्दू धर्म मान्ने मानिसहरूको आस्थाको केन्द्र हो, आराध्य देव हो। यहाँ किराँत धर्म मान्नेहरूको पनि आस्थाको केन्द्र छ र यसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरेको छ। त्यसकारणले यो क्षेत्रलाई अझै यसको ऐतिहासिक पुरातात्विक महत्त्वलाई कायम राख्ने र यो क्षेत्रभित्र आउने भक्तजनहरूलाई सहज ढङ्गले आउने जाने व्यवस्था गर्ने, साथै यहाँभित्रको सरसफाइ, यहाँभित्र प्रदान गर्ने सेवा सर्भिसहरू चुस्त दुरुस्त ढङ्गले गर्ने, भत्किएका भूकम्पले भत्काएका वस्तुहरूको छिटोभन्दा छिटो पुनर्निर्माणको काम सक्ने, कतिपय पुनर्निर्माण भएका छन् तर सबै भएका छैनन्, त्यसलाई छिटोभन्दा छिटो सक्ने, यहाँको खुल्ला जमिनहरूलाई पार्क गार्डनको रूपमा विकास गर्ने र मानिसहरूलाई घुम्ने ठाउँ समेत बनाउने, साथै 534 रोपनी जमिन पशुपति क्षेत्रको गोठाटारमा छ, त्यो जमिनको बहुआयामिक उपयोग गर्ने लगायतका कुराहरूमा आज हामीले स्थलगत ढङ्गले हेरेका छौँ। यहाँ कतिपय सार्वजनिक सम्पत्तिहरू चाहिँ हिनामिना भएका छन्, जताभावी पसलहरू राखिएका छन्, त्यसको कुनै भाडा पनि पशुपति क्षेत्रलाई तिरिएको छैन, जबरजस्ती गरिएको छ, अतिक्रमणहरू भएका छन्, ती अतिक्रमणहरू हटाउनु पर्नेछ, अनियमितता भएका ठाउँहरूमा त्यसलाई चाहिँ हामीले हेर्नुपर्नेछ र त्यसमा जसले अनियमितता गरेका छन्, चाहे ती कर्मचारी हुन् चाहे अरू मानिस हुन्, ती मानिसहरूमाथि छानबिन गर्नुपर्नेछ। र आज 8 घन्टा घुमिसकिसकेपछि म यो मन्त्रालयको संस्कृति मन्त्रालयको पनि मन्त्री भएको नाताले हामी पुरै दिउँसोभरि लाएर घुमेका छौँ र सबै एक एक मैले यहाँ टिपेको छु, मेरो कार्यालयको साथीहरूले टिपेका छन् र अब हामी त्यसमै विश्लेषण गर्छौँ, संश्लेषण गर्छौँ र पशुपति क्षेत्र विकास कोषलाई, परिषदलाई 1-2 दिनभित्र सम्पूर्ण निर्देशनहरू हामी पठाउँछौँ। बनाएका गुरु योजना अनुसार काम गर्ने लगायतका कुराहरू चाहिँ हामी निर्देशनको रूपमा पठाउँछौँ।
साथीहरूको लागि यो हात सलाम।
दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।